नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। आजको बजारमा यदि हेर्नुहुन्छ भने बजार केही साफी फल भएको छ र कारोबार रकम पनि केही बढेको छ। यो बजारको अवस्था यदि हेर्नुहुन्छ भने आज 28 अङ्क, यो एडजस्टेबल हो है, केही तलमाथि हुनसक्छ। 28 अङ्कले बजार घटेको छ भने 2821 को लेभलसम्म आएको छ। 10 अर्बभन्दा माथिको कारोबार हामी देख्न सक्छौँ। 30वटा कम्पनीले आज कमाउँदै गर्दाखेरि 220वटा कम्पनीले गुमाएका छन् भन्ने कुरा देखिन्छ। आरएफपिएल 9.99, पिएमएचपिएल 6.87 र एसइएफ 3.63, एसआइजिएसएफ S2 4.15%ले बढेको छ भने टप लुजरमा युएसएलबी, एलइसी, टिटिएल रहेका छन् जुन 7%, 6% हाराहारीमा देखिन्छ। र टप टर्नओभरमा शिवम आएको छ। शिवमको चार्ट कस्तो छ हामी मेरो फेसबुक पेजमा त्यो चार्ट बारेमा पनि हेर्नेछौँ। टप भोल्युममा एसआइजी S2 र एलइसी रहेको छ भने टप ट्रान्जेक्सनमा टिटिएल रहेको छ भन्ने कुरा देखिन्छ। सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने आजको दिनमा अवस्था हेरौँ हामी। सब इन्डेक्सको लगभग सबै सब इन्डेक्सहरूले गुमाएका छन्। म्युचुअल फन्डले केही कमाएको छ भने अरू इन्डेक्सले थोरै कमाएका छन्। धेरै गुमाउनेमा डेभलपमेन्ट ब्याङ्क सेक्टर 2.43%ले गुमाएको छ भन्ने कुरा देखिन्छ है त। यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ। त्यसैले लगानी गर्नु पूर्व आफूले अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। शिवमको चार्ट मैले यहाँ देख्नेछु। यो चार्ट चाहिँ एआई बेसमा हुन्छ। एआईले कस्तो देखाएको छ भन्ने बारेमा मैले चार्ट सेयर गर्नेछु। एआई स्मार्ट ओइल प्रोको चार्ट हो त्यो। त्यसको लागि तपाईँले मेरो पेजलाई फलो गर्न सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। अब कुरा गरौँ आजको बजार हेर्न सक्नुहुन्छ। बजारले जुन लेभलमा 1 2 3 4 दिन यही लेभलमा खेलिरहेको थियो, लगभग 2825 आसपासको लेभललाई लो बनाएर खेलिरहेको थियो। आज चाहिँ त्यो लोलाई ब्रेक गरेर थोरै तलतिर आएको छ विथ भोल्युम। अब चाहिँ बजार अलिकति के हो त भन्दा अलिकति एग्रेसिभली फल हुन खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। र यसरी फल हुँदै गर्दाखेरि यहाँबाट हेर्न सक्नुहुन्छ एकहोरो फल भइरहेको अवस्थामा यहाँनिरबाट आउने तलको सपोर्ट जोन भनेको लगभग तपाईँले 2750 हाराहारीको लेभललाई मात्र तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा अलिकति तल नै छ सपोर्ट भन्ने कुरा चाहिँ देखिन्छ होइन, यो फल हुँदै गर्दाखेरि। र यसरी बजारमा बस्दै गर्दाखेरि हामीले गर्न के सक्छौँ त भन्दा प्रफिट बुक, यदि कोही न कुनै स्टकमा प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्दै नयाँ स्टक बाईको लागि केही समय वेट गर्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने सबै इन्डिकेटर जस्तो स्टोकास्टिक माथि पुगेर तल झरिसकेको छ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डतर्फ आएको छ। लोवर ब्यान्डमा सपोर्ट लिएर माथि जान्छ जाँदैन त्यो भोलिको मार्केटले देखाउँछ। तथापि लोवर ब्यान्डलाई आज ब्रेकआउट लगभग ब्रेकआउट चाहिँ गरेको छैन है। 2820को लोवर ब्यान्ड हो, 2821सम्म पुगेको छ भन्ने कुरा देखिन्छ। इन्डिकेटरहरूमै अरू इन्डिकेटरहरूलाई यदि हेर्नुहुन्छ भने एमएसिडी हिस्टोग्राम पोजिटिभ भए पनि अलिकति साँगुरिएको छ भन्ने कुरा देखिन्छ। आरएसआई तपाईँले हेर्न सक्नुहुन्छ, लो बनाउँदै गर्दा आरएसआईले भने लो चाहिँ बनाइसकेको छैन है। यहाँ एउटा इन्टरडेमा डाइभर्जन आउँछ कि जस्तो चाहिँ देखिएको छ भने डिएमआईबाट नेगेटिभ क्रसओभर हामी प्रष्ट रूपमा देख्न सक्छौँ। यो इन्टरडे पर्सपेक्टबाट भयो भने डेली टाइम फ्रेममा हामीले हेर्नुहुन्छ भने आरएसआईहरू तलतिर आइरहेको छ, एमएसिडीमा लगातार हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। डिएमआईमा प्लस डिआई लाइन तलतिर आइरहेको छ, माइनस डिआई पनि तलतिरै छ भने एडिएक्स पनि तलतिर आइरहेको छ भन्ने कुरा देखिन्छ भने मुभिङ एभरेजभन्दा तल छ भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। समग्रमा नेप्सेको यो अवस्था भने केही अनिश्चित बनाइदिएको छ। अबको मार्केटमा मार्केट अलिकति तल आउँछ कि भन्ने कुरा देखिएको छ, किन भन्दा आज घट्दै गर्दाखेरि भोल्युम पनि सँगसँगै घटिरहेको हामी देख्न सक्छौँ। त्यसले चाहिँ बजारलाई केही प्यानिक गराउन खोजेको छ कि भन्ने कुरा चाहिँ देख्न सक्छौँ। एआई चार्ट मार्फत यदि नेप्सेलाई हेर्नुहुन्छ भने एकचोटि रिफ्रेस गरौँ। एआई चार्ट नेप्सेको हामीले हेर्न सक्छौँ। यहाँनिर नेप्सेको एआई चार्टमा यो ट्रेन्ड लाइन जुन छ, ट्रेन्ड लाइन आसपास सपोर्ट लिन आइरहेको छ भन्ने कुरा देखिन्छ। यो ट्रेन्ड लाइन सपोर्ट छ कि छैन त्यो भन्ने हामी हेर्न बाँकी नै छ। यो लेभलबाट माथि फर्कन्छ फर्किँदैन, 2800 भन्दा तल जान्छ अथवा त्योभन्दा माथि नैबाट माथि फर्किन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। यहाँनिर हामीले सबै इन्डिकेटरहरूलाई केलाएर हेर्दाखेरि इन डेली टाइम फ्रेममा यदि स्टोकास्टिक हेर्नुहुन्छ भने अलिकति तल्लो जोनमा छ है भन्ने कुरा देखाएको छ भने अरू इन्डिकेटर भने जस्तो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई छाडेर तलतिर आइसक्दाखेरि लोवर ब्यान्डसम्म एउटा सपोर्ट लेभल हुनसक्छ जुन 2730 40को लेभललाई नै देखाउँछ यसले भन्ने कुरा पनि बुझ्न पर्यो है त। भने अर्कोतर्फ अब सेक्टर वाइज यदि हेर्नुहुन्छ भने ओभरअल सबै सेक्टरहरू फल भइरहेको केसमा आजको दिनमा हामीले सेक्टर हेर्नै पर्छ भने डेभलपमेन्ट ब्याङ्क सबैभन्दा झरेको छ। किन डेभलपमेन्ट ब्याङ्क झऱ्यो त्यसको लागि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा यदि हेर्नुहुन्छ भने सेक्टर वाइज हामीले यहाँनिर डेभलपमेन्ट सेक्टर यदि चुज गर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा अलिकति सार्पली फल देख्न सकिन्छ भन्ने कुरा देखाएको छ। प्रायः सबै स्टकहरू यहाँ गुमाउनेमा छन् डेभलपमेन्ट ब्याङ्क सेक्टरका भन्ने कुरा यहाँ देख्न सकिन्छ। यी सेक्टरहरूको स्टकहरू प्रायः सबै गुमाएका छन् भन्ने कुरा देखिन्छ। यहाँनिर मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेरौँ है त। यहाँ अलिकति चार्ट घुमिरहेको छैन, एआई टुलबाट हेर्छौँ। Development bank sector AI चार्टमा यदि हेर्नुहुन्छ भने जुन लेभलको सपोर्ट एरिया थियो त्यो सपोर्ट एरियालाई भत्काइसकेको छ। अब लगभग 5865को लेभललाई भत्काइसकेको हुँदा त्योभन्दा मुनि भनेको 5620देखि 5730को लेभलसम्म यहाँ अर्को सपोर्ट लेभल छ भन्ने कुरा देखाएको छ। त्यही भएर डेभलपमेन्ट ब्याङ्क चाहिँ यो एरियातिर आउँदाखेरि बल्ल हामीले केही लेभलमा बाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ है त। यसलाई एकचोटि फेरि रिफ्रेस गरौँ। मैले मार्केटको ओभरअल अवस्थाको बारेमा जानकारी मैले दिँदैछु र डेभलपमेन्ट ब्याङ्क सेक्टरको बारेमा जानकारी दिँदैछु। यसमा आएको छैन खासै अपडेट भने यहाँनिर हामीले हेर्नुपर्ने अवस्था चार्टमा एकचोटि नयाँ चार्ट खोलेर हेरौँ है त। ल यसलाई नकुरौँ। ओभरअलमा हामीले हेर्ने सेक्टर भनेको जस्तो बोलिङ्गर ब्यान्ड यहाँनिरबाट लगाउँदै गर्दाखेरि बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्डबाट खस्दै गर्दाखेरि लोवर ब्यान्डसम्म आउन सक्ने सम्भावना जुन 5600को लेभलसम्म हुन्छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ हामीले हेर्ने इन्डिकेटरहरूलाई यदि हेर्नुहुन्छ भने स्टोकास्टिक अलिकति तलै छ, लोवर जोनमै छ, एउटा बाउन्स लिएर फेरि तल आउँछ कि भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। भनेपछि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजार अलिकति नेगेटिभ चाहिँ यहाँनिर हामी देख्न सक्छौँ र यो नेगेटिभ एस्पेक्ट के हो त भन्दाखेरि अब चाहिँ जस्तो यो अगस्तको 11 हुँदै गर्दाखेरि एउटा टप लगाउनु पर्ने हो, त्यो टप कहाँनिर हुन्छ भन्ने कुरा हामीले बारम्बार भनिरहेको छौँ। लगभग अघिल्लो हाइट 3200लाई यसले ब्रेक अलिकति गरेको छैन, त्योभन्दा माथि 3028को लेभल आएको थियो तल आउँदाखेरि त्यो लेभललाई पनि ब्रेक गर्न सकेको छैन भने अहिले भने बजार चाहिँ अब पर्ख र हेरकै अवस्थामा देखाएको छ भन्दै आजको लागि भने मैले छोटो मिठो भिडियो प्रस्तुत गरेँ। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिएर सहयोग गर्नुहोला भन्दै धन्यवाद भन्न चाहन्छु।